खेल सुरु भइसकेपछि खेलका नियमहरू बिचबिचमा बदल्न हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ। तर कहिलेकाहीँ फेरि खेल, हामी फुटबल खेल सबैले देख्छौँ, 90 मिनटको हुन्छ, त बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ त्यहाँनिर त्यहाँ चाहिँ एम्पायरलाई 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ, त्यस्ता कुरा हुन्छ। राज्यलाई किन बृहत्तर हितको लागि राज्यलाई निकास दिन, स्थायित्व दिन, धेरैभन्दा धेरै चाहिँ फोर्सहरूलाई, शक्तिहरूलाई यो भित्र ल्याउनुको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा फेरि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। किन यसो गरेको, 24 भएर किन 24 25 एक दिन सरे अर्को, उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो अर्को भयो, अनि किन सार्न, यस्ता कुरा हुँदैनन्, त्यो ठाउँ हुन्छन्। तर नियतवश सरकारले 6 महिनाको संवैधानिक प्रावधानभन्दा उता जान खोज्यो भने फेरि हाम्रो समर्थन हुँदैन, हामीले एकदम स्पष्ट भनेका छौँ। यदि 6 महिनाभित्र अर्को पार्लियामेन्ट आएन भने त्यसको विकल्प कि सडकले निर्णय गर्छ कि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, यसमा त दायाँ बायाँ कुरै हुँदैन। यो कुराहरू हामी सबै क्लियर छौँ, सरकार पनि क्लियर छ जस्तो लाग्छ। तर अहिले कसैले त्यता सोचेको छैन कि सबैले यो चाहिँ चुनावबाटै निकास खोजौँ भन्ने छ। यो एकदम राम्रो कुरा।